ओखलढुंगा सदरमुकाममा नेवार समुदायको सांस्कृतिक पहिचान झल्काउने संयुक्त लाखे जात्रा निकालिएको छ। नेवार समुदायको एकता, संस्कृति र सभ्यताको सन्देश दिन शनिबार संयुक्त रूपमा निकालिएको जात्राले आन्तरिक तथा बाह्य पर्यटकको उल्लेख्य आकर्षण समेत पाएको छ। संयुक्त लाखे जात्रा समिति ओखलढुंगाको आयोजना र जनहित सेवा समाज गुठी गणेशटोल, पारस्पारिक सहयोगी गुठी रामबजार र रमाइलोडाँडा हिले जात्रा समूह तथा नेवा देय दबु 11 र 12 नम्बर ओडा समितिको सह आयोजनामा निकालिएको जात्राले सदरमुकाम सांस्कृतिक माहौलले भरिएको थियो। सिद्धिचरण नगरपालिका 12 गणेश टोलबाट औपचारिक रूपमा सुरु भएर ऐतिहासिक ओखलढुंगा, भैरवटोल, हटिया क्षेत्र, कृष्णटोल, सिद्धिचरण नगरपालिका 11 रमाइलोडाँडा, साविक कर कार्यालय अगाडि हुँदै रामबजार र हुलाकडाँडा हुँदै पुनः गणेशटोलसम्म बजार परिक्रमा गरिएको थियो। जात्रामा जिल्ला सदरमुकामका तीनवटै गुठीको लाखे नाच आकर्षणको केन्द्र बनेको थियो। नाच मार्फत समुदायले सांस्कृतिक पहिचानलाई पुनः उजागर गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि जनहित गुठीका अध्यक्ष मोहन कुमार श्रेष्ठले संयुक्त जात्राले समुदाय बीचको एकता बलियो बनाउनुको साथै संस्कृति संरक्षण र पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने बताउनु भएको छ।
यसैले यी सबै कुरालाई जगेर्ना गर्नको लागि, त्यो क्षेत्रको विकास गर्नको लागि, संरक्षण गर्नको लागि हेर्दाखेरि लाखे जात्रा हो, आजको प्रदर्शन लाखे जात्रा हो, तर त्यसले के त्यसलाई देखाइरहेको छ भन्दाखेरि नेवारहरूको संस्कृतिलाई बचाइराख्नको लागि यस किसिमको महोत्सवले, यस किसिमको संस्कृतिले, यस किसिमको जात्राले मद्दत पुर्याएको छ। कमसेकम एक दिन भए पनि संयुक्त रूपमा प्रदर्शन गर्यो भनेदेखि त्यसले जाने सन्देश के हो भन्दाखेरि नेवारी समुदाय बीचको सद्भाव र एकता बलियो छ भन्ने देखाउन सक्छ भन्ने अभिप्रायले, उद्देश्यले यस किसिमको कार्यक्रमको सुरुवात भएको छ।
यस्ता पर्व र जात्राले हामीलाई आफ्नो इतिहास र संस्कृतिसँग जोड्नुका साथै नयाँ पुस्तालाई पनि आफ्नो मौलिक परम्पराको महत्त्व बुझाउने अवसर प्रदान गरेको छ।
यस्तै संयुक्त लाखे जात्रा समिति ओखलढुंगाका अध्यक्ष अशेष श्रेष्ठले लाखे जात्रा जस्ता सांस्कृतिक कार्यक्रमहरूले ओखलढुंगाको ऐतिहासिक सांस्कृतिक सम्पदालाई संरक्षण गर्न र आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने भएकोले आगामी वर्षहरूमा पनि निरन्तरता दिइने बताउनु भएको छ। संयुक्त लाखे जात्राको अवसरमा सदरमुकाममा ठूलो जनसाङ्ख्यिक सहभागिता देखिएको थियो। स्थानीयवासी सहित जिल्लाभित्र र बाहिरबाट आएका पर्यटकहरूको भिडले सदरमुकाममा सांस्कृतिक माहौल बनेको थियो।